पूर्व प्रधानमन्त्री के.पी. शर्मा ओली नैतिकताको आधारमा उहाँलाई कारबाही हुनै पर्छ। हेर्नुहोस्, यहाँ त भिडभाड देखियो भने पनि भनौँ एआईले बनाएको भन्ने चलन आइसक्यो। हेर्नुहोस्, दुर्गा प्रसाईलाई नै पक्रेर त केही समस्या समाधान त होइन नि त। 4 करोड खर्च गर्नेले चाहिँ संसद भएपछि मन्त्री बन्छ, मन्त्री बन्नलाई 10 करोड दिन्छ, 10 करोड दिएपछि 1 अरब लुट्छ भने यस्तो राजनीतिले देशले निकास पाउँछ? हुन त हेर्नुहोस्, मलाई आश छैन, किनभने लाल आयोग विभिन्न दर्जनौँ आयोग बने, आयोगको तात्विक निष्कर्षमा राज्य पुगेको छैन, न विगत न वर्तमान। अहिले पुगि नै हाल्यो भने आयोगको रिपोर्ट पर्दाफास हुँदा त यहाँ त हरेक चाहिँ के भन्दा तपाईँले मानेका, गुणगान गाएका, ताली बजाएका, स्याबासी भनिएका मान्छे सबै के हुन्छन् भन्दाखेरि अन्डर इन्भेस्टिगेसन गर्छन्। राष्ट्रघात, राष्ट्रद्रोहको मुद्दामा not a joke. हेर्नुहोस्, सबै चाहिँ नेताहरू प्रचण्ड, के.पी. ओली, शेरबहादुर देउपा, बाबुराम भट्टराई सबलाई भेटेको अवस्था हो कि। तर उहाँहरूबाट राष्ट्र राष्ट्रियताको पक्षमा चाहिँ मैले कुनै बहस पनि पाइनँ र त्यो हुनाले यो पार्टीहरूबाट पनि देश बन्दैन। यिनले चाहिँ के भन्दा राजनीतिलाई ठेकदार।
सर, स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ?
आरामै सर।
कतिको व्यस्तता छ सरकार?
व्यस्तता भन्दा पनि अब आफ्नो जीवनचर्या त छँदैछ, तथापि चाहिँ अब हामी एउटा जिम्मेवार नागरिक भएको हुनाले देशको अहिलेको कहाली लाग्दो वर्तमान र अनिश्चित भविष्यको पर्खाइमा देश छ, अत्यन्त पीडामा छ। यहाँ विदेशीको चरम चाहिँ भनौँ जरा गाडेको अवस्था छ। देश रहला कि नरहला भन्ने चिन्ताको विषय छ। यो चिन्ता मेरो मात्रै होइन, सारा नेपालीहरूले अब चाहिँ राष्ट्रप्रति चिन्तन गरिएन भने यो देशको चाहिँ भविष्य चाहिँ अन्धकारमय हुने अवस्था, यहाँको अहिले राजनीतिक सेरोफेरो, अहिलेको परिस्थिति, विदेशीको चलखेल र यावत कुराहरूले देखेको हुँदा अलि चिन्तनशील भएको अवस्था पक्कै पनि हो।
अब सर, देशको चिन्ता गर्ने मान्छे हामीलाई राम्ररी थाहा छँदैछ, पहिलादेखि नै देशको बारेमा बोल्दै हिँड्नु भएको मान्छे र निकै यो राजनीतिक दलसँग नि नजिक हुनुभएको मान्छे होइन, र पूर्व डीएसपी पनि। यी जम्मै अवस्थामा हुँदाहुँदै मैले चाहिँ नि चिनेका मान्छे र इन्टरभ्यू लिएका मान्छे प्राय सबै चाहिँ नि यसपालि राजनीतिक दलसँग आबद्ध छन् र चुनावमा उठ्दैछन्, उम्मेदवार भएका छन्। सरको नाम चाहिँ कतैबाट नि आएन, केही भएर मैले सोचिरहेको थिएँ, किन होला यो कुरो भनिदिनुहोस् न हामीलाई सबभन्दा पहिला।
मूलत यहाँले यो प्रश्न राख्नुभयो, सर्वप्रथम यहाँलाई धन्यवाद दिन चाहन्छु। यो पहिलो प्रश्न हो। रह्यो के त भन्दा हामीले राष्ट्र बनाउने सवालमा मेरो नीति र सिद्धान्त स्पष्ट छ। एउटा स्पष्ट के छ भन्दा देशको धर्म, संस्कृति, परम्परा, इतिहास र मौलिकता, हाम्रो रीतिथिति र हाम्रो संस्कार र सभ्यतालाई सम्मान गर्नै पर्छ। र एउटा के भन्दा देशलाई जीवन्तता दिएको राजशक्तिलाई सम्मान स्वरूप चाहिँ हामीले चाहिँ बहिर्गमन गर्नुहुन्न भन्ने एउटा परिस्थितिमा हामी अगाडि बढेको अवस्था हो। यसैमा पनि विगत लामो समयदेखि 15-20 वर्षदेखि अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा एउटा मिसन नेपाल भन्ने सामाजिक संस्थाबाट पनि अगाडि बढेको अवस्था पक्कै पनि हो। चुनावको परिस्थिति के छ भन्दा नेपालको चुनाव के छ भन्दा विद्वता, क्षमता, दक्षता, योग्यताको आधारमा राष्ट्रभक्ति मान्छेहरूले चाहिँ प्राय पाउने अवस्था हुँदैन। यहाँ एउटा टिकट किन्दा पनि करोडौँका चाहिँ बार्गेनिङ भएका कुराहरू तपाईँले पनि सामाजिक सञ्जालमा पाउनुभयो। कतिपयले चाहिँ टिकटकै कारण प्रतिशोध भयो, कसैले जुन पार्टीमा जसको योगदान छैन, जसको कुनै भनौँ एउटा साधारण सदस्यको अवस्था पनि छैन, ती मान्छेहरूले सेलिब्रिटीको आधारमा, पैसाको आधारमा धनाढ्यका छोराछोरीले टिकट किनेर टिकट पाएर अगाडि बढेका कुराहरू हरेक पार्टीमा पनि आए, होइन। त्यसै गर्दाखेरि के भयो भन्दा अब मैले पनि चाहिँ आफ्नो आत्मस्वाभिमान बेच्ने मान्छे परिनँ, मलाई टिकट चाहियो भन्ने मान्छे पनि परिनँ। अब मैले आफ्नो राष्ट्रभक्ति र देश चाहिन्छ, मुलुक रहनुपर्छ, देशमा समावेशी न्याय हुनुपर्छ, युवाहरूले स्वरोजगार पाउनुपर्छ, कसैले भनौँ के भन्दा विभेद मुक्त राजनीतिबाट भनौँ उन्मुक्ति पाउनुपर्छ भन्ने हिसाबमा हामी गएको अवस्था हो। तथापि मैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ अर्घाँचीबाट चाहिँ नि मैले एउटा चाहिँ अपेक्षा गरेको पक्कै पनि हो। तथापि अब किन भन्दा म फेरि हजुर ज्यू गर्ने, अब सलामी गर्ने, चाकरी गर्ने, अब त्यो परिस्थिति पनि परेन। फेरि अब मैले टिकटको लागि पैसा दिने अवस्था पनि मेरो बन्दैन। अब म त स्पष्टवादी मान्छे हो, जसले राम्रो काम गर्छ, जो हरेक पार्टीमा मैले यी सबै चाहिँ नेताहरू प्रचण्ड, के.पी. ओली, शेरबहादुर देउपा, बाबुराम भट्टराई सबलाई भेटेको अवस्था हो कि। तर उहाँहरूबाट राष्ट्र राष्ट्रियताको पक्षमा चाहिँ मैले कुनै बहस पनि पाइनँ र त्यो हुनाले यो पार्टीहरूबाट पनि देश बन्दैन। यिनले चाहिँ के भन्दा राजनीतिलाई ठेकदार, व्यापारिक चाहिँ अवस्थामा यिनले बढायो भन्ने कुराहरूबाट मैले कुनै पार्टीमा प्रवेश नगरेको अवस्था पनि हो। राजेन्द्र लिङ्गदेनलाई मैले चाहिँ एउटा चाहिँ के भन्दा जनजातिको छोरा एउटा चाहिँ केही गर्छु भन्ने हिसाबमा उसलाई सहयोग गरेको अवस्था भयो। उनबाट पनि मैले आशातीत फल प्राप्त गर्न पाइनँ र त्यसै गर्दा निष्पक्ष स्वतन्त्र चाहिँ कुनै पनि पार्टीको झोले नबोले खोले नभइकन जिम्मेवार नागरिकको हकमा चाहिँ म रहेको अवस्था हो। अब टिकटको कुरा के आउँछ भन्दाखेरि सम्मान आफूले मागेर पाउने होइन।
तपाईँले पनि कम गर्नुभएको छ। मैले गर्दाखेरि तपाईँले चाहिँ नि आफ्नो टेलिभिजनबाट दुनियाँ दिन दुखी चाहिँ पीडितहरूको पक्षमा अहोरात्र चाहिँ पुलिसको चाहिँ डन्डै खाएर दौडेर चाहिँ भनौँ अब यो राष्ट्रिय स्वतन्त्र पार्टीकै चाहिँ उसमा पनि तपाईँले समर्थन गरेका कुराहरू हरेक ठाउँमा चाहिँ तपाईँको उपस्थिति अभिव्यक्तिका चाहिँ त्याग तपस्या कुराहरू त मैले पनि बुझेको छु। यहाँलाई पनि त अब त्यो खालको परिस्थिति जन्मेन भनेपछि खैर के हुन्छ भन्दा जुन मान्छेमा जो हुन्छ त्यही नै दिन्छ। अहङ्कार र घमण्ड, पद पापर सत्ता र शक्ति र कुर्ची भनेको जनताको सेवाको लागि हो। नेपालमा अहिलेसम्मको इतिहासमा कुनै राजनेता पनि जन्मेन, जसलाई हामीले सम्झ्यौँ तिनीहरूमा पनि के भन्दा विवादास्पद राजनीतिको चरित्र चाहिँ उदाएको अवस्था भयो। अहिले उदयमान भएका व्यक्तित्वहरू पनि कोही चोखो र निष्पक्ष राष्ट्रवादी र चाहिँ निष्कलङ्कित भएको हामीले पाएनौँ। तसर्थ यो चुनावमा जानुभन्दा नजानु नै मैले उपयुक्त ठाने। किन भन्दा यो चुनावको चाहिँ लक्ष्य के भन्दा 84को चुनावलाई 82मा ल्याउनु पनि लक्ष्य थिएन र युवा पुस्ताकोबाट आन्दोलन भएको रगतको चाहिँ होली खेलेर चाहिँ स्थापित भएको सरकारबाट यो खालको चुनावी रटान हुन्छ भन्ने अपेक्षा पनि थिएन। र आजसम्म भनौँ देशको इतिहास जलाउने भ्रष्टाचारमा भनौँ संलग्न भएका व्यक्ति समेतलाई यो सरकारले कारवाही गर्न सकेन। त्यसैले चुनावभन्दा पनि देशलाई चाहिँ के भन्दा दिगो शान्ति र विकासको लागि चुनावबाट यतिका चुनाव भए। आज 2007 साल 4 सालदेखि हेर्दै जाने भने चुनाव सबै विदेशीको आडमा भयो, विदेशीको उसमा भयो। अहिलेको अवस्था पनि हेर्ने हो भने त्यो चुनावको चाहिँ माहौल कतातिर गइरहेछ, जसलाई राम्रो सोध्नुहुन्छ उसका पनि विवादित परिस्थिति छ। हेर्नुहोस्, आज आयोग चाहिँ कि 3 महिनामा चाहिँ के भन्दा हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूबाट चाहिँ के भन्दाखेरि एउटा उच्च स्तरीय छानबिन आयोग गठन भएको अवस्था थियो। त्यसमा पनि 1 महिना म्याद थपियो, फेरि 20 दिन म्याद थपियो, फेरि आउने 28 गते चाहिँ भनौँ लास्ट म्याद छ भने त्यो चाहिँ प्रतिवेदन यदि सार्वजनिक हुने हो भने सुरक्षा प्रमुखदेखि लिएर देशको प्रधानमन्त्रीदेखि लिएर अहिलेका जुन सेलिब्रिटी भनिएका जुन व्यक्ति कोही पनि बच्दैन। भनौँ जति उम्मेदवारी गरेका चाहिँ के भन्दा 2/3 चाहिँ व्यक्तिहरू त्यो के भन्दा घटनामा संलग्न हुन्छन् भनेपछि त्यो यदि हुन त हेर्नुहोस् मलाई आश छैन, किनभने लाल आयोग विभिन्न दर्जनौँ आयोग बने, आयोगको तात्विक निष्कर्षमा राज्य पुगेको छैन, न विगत न वर्तमान। अहिले पुगे नै आयो भने आयोगको रिपोर्ट पर्दाफास हुँदा त यहाँ त हरेक चाहिँ के भन्दा तपाईँले मानेका, गुणगान गाएका, ताली बजाएका, स्याबासी भनिएका मान्छे सबै के हुन्छन् भन्दाखेरि अन्डर इन्भेस्टिगेसन गर्छन्। राष्ट्रघात, राष्ट्रद्रोहको मुद्दामा नोटे जोक हेर्नुहोस्, यो भ्रष्टाचारको कुरो होइन, देश जलाउने, देशलाई खरानी बनाउने, राष्ट्रलाई लिलाम गर्ने, राष्ट्रलाई उँधो गतिमा लैजाने, देशको इतिहासलाई समाप्त पार्ने कोही पनि बच्दैन। त्यसैले चाहिँ त्यो आयोग आओस्, यदि देशमा सुशासन र चाहिँ सत्य र निष्ठावादी नेता को हो, को राष्ट्रवादी हो, त्यो को राष्ट्रघाती हो, को भ्रष्टाचारी हो, को विदेशीको दलाल हो, ती सबै कुरा छरपष्ट आयो भने अहिलेको चाहिँ सम्मानित प्रधानमन्त्री चाहिँ सुशीला कार्कीज्यूलाई मेरो हजारौँ पटक नमन, कोटी कोटी प्रणाम गर्न चाहन्छु। किन अहिले देश यस्तो खालको अवस्थामा लैजाँदाखेरि यो चुनावभन्दा पहिला यो आयोगबाट चाहिँ जो जो दोषी छन् उनलाई कारवाहीको नतिजामा जानु पहिलो प्राथमिकता म ठान्दछु।
यो छानबिन आयोगले अब गर्दाखेरि तपाईँले जम्मै मुसिन्छन् भनिहाल्नुभयो होइन, यो छानबिन आयोगले गर्दाखेरि के अरे मुसिनीमा पहिला 23 गतेको छानबिनको रिपोर्ट ऊ हुन्छ कि 24 गतेको हुन्छ, के हुन्छ? हस्,
23 र 24 गते दुईटा, 24 गतेको घटना कसरी घट्यो, 24 गतेको घटनाबाट होइन 23 गतेको घटना कसरी घट्यो, 23 गतेको घटनाबाट 24 गतेको यो अवस्था कसरी जन्म्यो, कसबाट जन्म्यो, यसमा को को संलग्न छन्, स्वदेशी विदेशी के के छन्, यतिसम्म हेर्नु। सत्य बोल्दाखेरि यहाँ त सत्य त बोल्दैन, गलतलाई गलत भन्दैन। हामी त के भन्दा राम नाम कहो पट्टु भनेर चाहिँ के भन्दा यी चाहिँ नेताहरूको दास बनेका छौँ, प्रतिवाद गर्न सक्दैनौँ भने आज चाहिँ एक करोड चाहिँ दिएर टिकट लिनेले 4 करोड खर्च गर्छ, 4 करोड खर्च गर्नेले चाहिँ संसद भएपछि मन्त्री बन्छ, मन्त्री बन्नलाई 10 करोड दिन्छ, 10 करोड दिएपछि 1 अरब लुट्छ भने यस्तो राजनीतिले देशले निकास पाउला? गरिब भुइँ मान्छे, लघुवित्तीय पीडित, सहकारी बैङ्कबाट प्रताडित, मिटर ब्याजी जुन एउटा यिनीहरूको समस्याको समाधान गर्नु पर्यो नि। राज्यले चाहिँ के भन्दा जनताका समस्याका समाधान गरेर सर्वपक्षीय राष्ट्रिय सरकार बनाएर चुनावमा जाने हो भने यो चुनावको तात्विक अर्थ कसरी हुन्छ भन्ने हाम्रो मान्यता हो। चुनाव नहोस् भन्ने हाम्रो त्यो सन्देश पनि होइन। चुनाव गर्ने तौर तरिका परिस्थिति कस्तो भन्ने अब हजारौँ तपाईँको चाहिँ हतियार लुटेका छन्, हजारौँ कैदी फरार भएका छन्, हजारौँ चाहिँ बम बारुद चाहिँ लुटिएको छ, प्रहरीका भवन ध्वस्त भएका छन्, सुरक्षा अङ्गको मनोबल गिरेको अवस्था छ, राज्य नै छैन, सरकारमा भएका मन्त्रीहरू आफ्नो कर्तव्यबाट पदच्युत भएर फेरि चाहिँ के भन्दा राजीनामा दिएर चाहिँ तपाईँको चाहिँ संसद पदको लागि लड्न गएको अवस्था छ, सरकारले पूर्णता पाएको अवस्था छैन, शान्ति सुरक्षाको अवस्था दिनानुदिन बिग्रेको अवस्था छ, सुरक्षा अङ्गलाई सबलीकरण गर्ने परिस्थिति राज्यले गरेको छैन, सरकारले पनि चुनाव होला कि नहोला भनेर चाहिँ एउटा दुर्गा प्रसाईलाई अस्ति कता फर्पिङ जाँदाखेरि पक्रेका कुराहरू पनि आए। दुर्गा प्रसाईलाई नै पक्रेर त केही समस्या समाधान त होइन नि त। बोल्न पाइयो, अभिव्यक्ति दिन पाइयो। यदि निर्वाचन आयोगले सूक्ष्म रूपमा यो निर्वाचन आचार संहिताको विश्लेषण गर्ने भने प्राय चाहिँ कुनै पनि उम्मेदवार कारवाही नहुने पक्ष छैन। ताम जाम इन्डियन गाडीदेखि लिएर यावत कुरा होइन, राष्ट्रिय झन्डा विभिन्न खालको चाहिँ भनौँ प्रोपोगान्डाले के देखाइरहेछ भन्दा त्योलाई विश्लेषण गर्ने एउटा इन्भेस्टिगेसन टिम पनि छैन हेर्नुहोस् होइन, मुखले मात्रै भनेर हुनु। त्यो हुनाले मेरो भनाइ के त भन्दा चुनाव नहोस् भन्ने चाहिँ होइन, चुनाव अहिलेको परिस्थिति र अहिलेको आवश्यकता पक्कै पनि होइन हेर्नुहोस्।
अब के अरे एमाले के.पी. ओलीलाई प्रधानमन्त्रीमा अगाडि बढाएको छ, रासोपाले बालेनलाई अगाडि बढाएको छ, नेपाली काङ्ग्रेसले गगन थापालाई बढाएको छ। यो यस्तो तातिरहेको बेला तपाईँले चाहिँ अलिकति चिसो हुने पो त कुरा गर्नुभयो त।
होइन, चिसो होइन, तातो त तातोस् न होइन, किनभने धेरै तातेपछि के हुन्छ भन्दा त्यो फलाम पनि के हुन्छ, खुचमुच हुन्छ नि। धेरै त्यो पानी चाहिँ दुध उम्लेपछि के हुन्छ, पोखिन्छ। तात्नु र नतात्नुको कुरो होइन। यहाँ त भिडभाड देखियो भने पनि भनौँ एआईले बनाएको भन्ने चलन आइसक्यो हेर्नुहोस्।
हिजो शेरबहादुर देउवाकोमा देखेको पैसा नै एआईको भन्नुभयो त।
हेर्नुहोस् है, अब चाहिँ नि अब हेर्नुहोस्, अब प्रधानमन्त्री चाहिँ नि पूर्व प्रधानमन्त्री के.पी. शर्मा ओली नैतिकताको आधारमा उहाँलाई कारवाही हुनैपर्छ हेर्नुहोस्, किनभने नैतिकताको जवाब त्यो मन्त्रीमण्डल सबैलाई कारवाही हुनुपर्छ। यो सिस्टममा जाने हो, विधिमा जाने हो भने विश्वको इतिहासले हेर्ने हो भने त यस्ता क्रान्तिबाट चाहिँ राजा भागेका छन्, प्रधानमन्त्री चाहिँ मारिएका छन्, राष्ट्रपति चाहिँ घर छोडेर भनौँ देशै छोडेर भागेको अवस्था छ।
ए कारबाही हुनुपर्छ है भनेपछि
कारवाही त हुनैपर्छ, नैतिक जवाबदेही ठिक छ। प्रधानमन्त्रीले गोली चलाउँदैन, त्यो म पनि भन्छु, आज पनि भन्छु, भोलि पनि भन्छु। नैतिक जवाबदेहिता चाहिँ देशको प्रधानमन्त्री गृहमन्त्रीले लिनुपर्छ हेर्नुहोस्।
एउटा अफिसमा एउटा कुनै घटना घट्छ भने म्यानेजरले जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
Why not पर्छ त। तपाईँको एउटा स्कुलमा मान्नुहोस्, स्कुलमा कुनै एउटा टिचरबाट कुनै मिस्टेक भयो भने त्यसको हेडमास्टर, प्रिन्सिपल, व्यवस्थापन पक्षको अध्यक्ष समेत लिनुपर्छ। त्यसलाई भन्छ नैतिक जिम्मेवारी।
अनि कस्तो किसिमको गैर जिम्मेवारी उत्तर हो यो खास?
होइन, गैर जिम्मेवारी उत्तर कस्तो भन्दाखेरि तपाईँको चाहिँ नि उहाँ चाहिँ आयोगले बोलाएर पनि नजाने, अब मलाई चाहिँ बरु के जे जे गर्न गर्छ गर, ड्यासिङ गर्ने, उहाँकै कार्यकालमा चाहिँ देश खरानी भयो, त्यसलाई कुनै आत्मसात नगर्ने।
घरमा जानु पर्ने। खरानी भएको कुरो त बेग्लै कुरो, 76 जना युवाको ज्यान गएको छ यहाँ।
अब त्यही कुरो भन्दैछु, तपाईँको 76 जना भनेको जोक हो। आज चाहिँ के भन्दा 19 दिनसम्म आन्दोलन हुँदाखेरि 19-21 जनाले शहादत प्राप्त गर्दा तत्कालीन राजा चाहिँ नि भनौँ ज्ञानेन्द्र सरकारबाट चाहिँ नि बाय बाय गरेर जनताको नासो जनतालाई सुम्पिदिए, यो राजदण्ड सुरक्षित राख्नु भनेर हाँसी हाँसी गएको इतिहास त साथी छ नि त।
7 जना शहीद हुँदा होइन, 21 जना
21 जना आज 76-78 जना शहीद हुँदा हजारौँजना भनौँ युवाहरू चाहिँ के भन्दाखेरि चाहिँ घाइते हुँदा राज्यमा के परिवर्तन हो? त्यही संविधान, त्यही राष्ट्रपति, त्यही चाहिँ सिस्टम, त्यही विधि, त्यही प्रणाली, के परिवर्तन हो?
चुनाव सारे मात्रै कुरो गर्नु।
भ्रष्टाचारलाई कारवाही हो, भ्रष्टाचारलाई कारवाही भयो। जसले त्यो घुसपेट गरेर त प्रहरीलाई मारे होइन, अथवा त्यो जुन दृश्य देखियो, जो फुटेजहरू आइरहेछ, त्यो फुटेज अनुसार कारवाही कसैलाई भयो? यहाँ त के भन्दा त्यो सानो जसको कोही छैन, दुई चारजना निमुखा मान्छेहरूलाई कारवाही भए जस्तो देखा, तर main top of the leader, leading गर्ने प्लानर, योजनाकार खोइ कारवाही? हामीले त न्याय निरूपणको पक्षमा, सत्यको पक्षमा, निष्ठाको पक्षमा भ्रष्टाचारलाई कारवाही र चाहिँ भनौँ यो घटनामा, यो अकल्पनीय चाहिँ परिवर्तन भयो घटनामा युवाको भाग्य र भविष्य निर्माण गर्ने कुरामा देशको कार्यकारी प्रधानमन्त्री चाहिँ बनाएर 3 करोड नेपालीले एउटा साझा अभिभावक रोजौँ भन्दा पनि त्यो पनि मान्य भएन। अब अनलाइन भोटिङ सिस्टम विदेशमा रहेका नागरिकले पाउँ, त्यो पनि मान्य भएन। भ्रष्टाचारी एउटालाई पनि कारवाही भएन। अब त्यत्रा चाहिँ अब सङ्गीन अपराधमा चाहिँ संलग्न भएका छन्। गृहमन्त्रीज्यूले होइन कोही त अब नदीमा त हतियार बगायो भन्ने अभिव्यक्ति दिनुहुन्छ, गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति। भने नदीमा हतियार बगाउन सक्ने पानीको बहाव आएको छ, भने यो कुराहरू के हुन्छ भन्दा यी स्ट्यान्डका कुराहरू भए। त्यसले गर्दाखेरि राज्य जिम्मेवार छैन, राज्य जवाबदेही पनि छैन, राज्यले चुनाव चाहिँ हुन्छ कि हुँदैन भन्ने चाहिँ आफै इन्तु न किन्तु परन्तु किम कर्तव्य विमुढा भन्ने खालको चाहिँ सोचमा छ।
राज्यले त जति सक्दो चाँडो चुनाव गराएर सत्ता चाहिँ नि हस्तान्तरण गरेर पन्छिन चाहेको होइन र, यस्तो होइन र?
अरे पन्छिन चाहनु थियो, हतार हतार गर्नु थियो भने किन भारी बोक्या? भारी बोकेपछि त गन्तव्यमा पुर्याउनु पर्यो नि त। गधाले पनि भारी बोक्यो भने के हुन्छ, सकि नसकी उसले मालिकले अराए बमोजिम ठाउँमा पुर्याउँछ नि त जनावरले पनि। भने उहाँलाई त जेनजी पुस्ताको केही समर्थनमा अथवा जे भन्नुहोस्, विदेशी भन्नुहोस् स्वदेशी भन्नुहोस्, जसरी भए पनि देशको एउटा आमा प्रधानमन्त्री भएपछि एउटा भारी बोक्नु हो। त्यो भारी बोकेपछि त्यो भारी त गन्तव्यमा पुर्याउनु पर्यो नि त। गन्तव्य के हो? युवाको चाहना के हो? यो आन्दोलनको चाहिँ के भन्दाखेरि डिमान्ड के हो? एजेन्डा के हो? त्यो कुराले त भनौँ सम्बोधन गर्नु पर्यो नि त। रोडमा मान्छे चिच्याइरहेछ, कोही आत्महत्या गरेर मरिरहेछन्, लघुवित्तीय पीडितहरू जुन भुइँ मान्छेका पैसा खाएर चाहिँ सहकारी ठगहरू चाहिँ छाती फुलाएर हिँडिरहेछन्, तिनलाई कारवाही गर्नु परेन? जसले चाहिँ देशको इतिहास जलायो, त्यत्रा युवाहरू चाहिँ के भन्दा ज्यान दिन बाध्य भए, त्यस्ता मान्छेलाई कारवाही हुँदैन भने यो कसरी अब भनौँ यो सुशासनको प्रत्याभूति हुन्छ, दण्डहीनताको अन्त्य हुन्छ, यो सरकारले भ्रष्टाचारलाई कारवाही गर्छ भन्नेमा कसरी आश गर्ने? चुनाव नहोस् भन्ने चुनाव विधि सिस्टम परिस्थितिबाट हुनु पर्यो नि त चुनाव हुनुको लागि। अब चाहिँ निर्वाचन आयुक्तका कुराहरू होलान्, अर्थतन्त्रका कुराहरू होलान्, ब्यालेट बक्सका कुराहरू होलान्, कर्मचारी नियुक्तिका कुरा होलान्। उहाँले नै 31-32 अरब खर्च हुने भयो भन्दै हिँड्नु भएको छ प्रधानमन्त्रीज्यूले। होइन, खर्च यस्तो चाहिँ नि खर्चिलो चुनावबाट के देशमा विकास होला? यो चुनावको चुनावी प्रणाली नै गलत छ। यहाँ त के भन्दा चुनावमा गएर संसद हुने मान्छेले सदनमा बसेर ऐन कानुन नियम दीर्घकालीन कडा कानुन बनाउने, देशलाई कसरी विकास विकसित बनाउने, कसरी चाहिँ रूपान्तरण गर्ने, कसरी समाज र राष्ट्रलाई सुरक्षित गर्ने, कसरी अर्थतन्त्र बलियो बनाउने कानुन बनाउने हो। त्यो जितेका मान्छेले त्यो कानुन बनाएर बस्ने, देशका विज्ञ योग्य सामर्थ्यवान व्यक्तिहरूलाई के भन्दाखेरि सेलेक्टेड गरेर एउटा चाहिँ के भन्दा मन्त्री परिषद गठन गरेर अगाडि जानुपर्ने हो।
मलाई एउटा कुरा फेरि गरौँ होला, जस्तै अब भनिहाल्नुभयो यो चुनावमा चाहिँ नि जो चुनिएर जान्छन् तिनीहरूले चाहिँ नि नियम कानुन बनाउने हो, ऐन बनाउने हो, सुशासन बनाउने हो भनिहाल्नुभयो होइन। तर यस्तो सुनाउँछ कि घर दैलो कार्यक्रममा चाहिँ नि म बाटो बनाइदिन्छु, धारा बनाइदिन्छु होइन, फोहोर मैला चाहिँ नि व्यवस्थापन गरिदिन्छु, विकास गरिदिन्छु, यसरी भने नि सुन्यो कि त्यो सही हो? त्यो
सही भइदिएको भएदेखि आज चाहिँ के.पी. शर्मा ओलीले, शेरबहादुर देउपाले, पुष्पकमल दाहाल प्रचण्डजीले, बाबुराम भट्टराईजीले, माधव कुमार नेपालजीले, झलनाथ खनालजीले, यी जिजीहरूले राम्रो गरिदिएका भएदेखि बालेनलाई हाय हाय, रविलाई हाय हाय, हर्क साम्पाङ हाय हाय गरेर चाहिँ दुर्गा प्रसाईले नागरिक बचाउ अभियान लिएर हिँड्नुपर्ने अवस्था त हुनु त नि। यिनले राम्रो नगरिदिनाले, यिनले देशलाई लुट्नाले, देशलाई दोहन गर्नाले, राजनीतिलाई एउटा विषादीयुक्त बनाइदिनाले, राजनीतिको दुर्गन्धले युवाहरूमा राजनीति भनेपछि घृणा पैदा गर्नाले, युवाहरूलाई चाहिँ नीतिगत रूपमा विदेशमा बेच्नाले, भुटानी शरणार्थी भएर बेच्ने, भिजिट भिसामा बेच्ने, यहाँ युवाविहीन बनाउने र केही मुठीभरका कर्मचारी र केही मुठीभरका चाहिँ पार्टीका अध्यक्ष सभापतिहरूले देश लुट्नको लागि गरेको राजनीति हो। यो राजनीतिबाट न त देशको विकास हुन्छ, न समृद्धि हुन्छ, न युवाको भविष्य सुनिश्चित हुन्छ, न राष्ट्रले निकास पाउँछ। आज आएर बारबारा फाउन्डेसन बनाएको छ, CIA बनाएको छ, र बनाएको छ। चिनले पनि यदि मेरो चाहिँ खिलाफ आज दलाई लामाको चाहिँ त्यो के रिपुन्जे भन्ने गुरु चाहिँ राष्ट्रिय स्वागत गर्यो नेपालले। स्वागत गर्दा बित्तिकै चिनले चाहिँ के भन्दाखेरि अब दलाई लामाको चाहिँ यहाँ हेडक्वार्टर राख्ने हिसाब किताबमा अब तिमीले चाहिँ मसँग चाहिँ अब ड्यासिङ गर्नलाई अन्तिम विकल्प भनेर चाहिँ थ्रेटिङ गरेका कुराहरू छन्। भोलि चाहिँ के भन्दा अब यो तरिकाले त अब तपाईँको चिनले यदि त्यो सत्य कुरो हो भने चिनले गरेको थ्रेट अत्यन्त अकल्पनीय थ्रेट छ र उसले चाहिँ के भन्दा आफ्नो चाहिँ ऐनमा के गरेको छ, अब कानुनमा के गरेको छ भने यदि चिनको विरुद्ध, चिनको सार्वभौम सत्ता विरुद्ध, चिनको चाहिँ अखण्डताको विरुद्ध, चिनको देशको विरुद्ध कुनै ठाउँ देशमा गतिविधि हुन्छ भने उसले तुरन्त आफ्नै सैन्य कारवाही गर्न सक्ने छ भन्ने खालको निर्णय गरेको भने चिनले सम्म चाहिँ नि यस्तो त थ्रेट दिएको अवस्था छ।
अनि के अरे
यहाँ चाहिँ के भन्दा सलबलाइरहेका छन् कसरी चाहिँ नि अब भनौँ जुन शक्ति छ नि अदृश्य शक्ति, त्यो शक्ति कसरी हुन्छ आफ्नो पेन्टेड गरेको मान्छेलाई त्यो चाहिँ मुकुट चाहिँ भिराइदिएर यो देशलाई कसरी युज गर्नेमा यसरी गइरहेछ।
भन्नु खोजेको के हो तपाईँले क्लियर भन्नु? मुकुट भने भन्नुभयो, शक्तिले उ गरे मुकुट लागेको भयो, के हो त्यो भने?
मूलत के छ भन्दाखेरि यो चाहिँ विदेशी शक्तिले चाहिँ नेपालमा गाइडेड गरेको अवस्था छ।
हामी चाहिँ शरणार्थी, अघोषित शरणार्थी भएको अवस्था छ। देशको महिमा गरिमा सम्मान पनि के भन्दाखेरि यो धितोमा जान जान लागेको अवस्था छ। देश बर्बादीतर्फ गइरहेको अवस्था छ। त्यो बर्बादीतर्फ जानको लागि जस्तै तपाईँले भन्ने हो भने अब चाहिँ अमेरिकन युथ काउन्सिल एउटा युनियन खडा गरेर हामी नेपालीहरूलाई विभिन्न सामाजिक भनौँ सचेतना र परोपकारको काममा लगाएर हामीलाई नै युज गरेर चाहिँ देश नै खरानी बनाए। त्यो त स्पष्टै छ त, सत्य त बोल्नु पर्यो। भने अब चाहिँ के छ भन्दा अहिले अब राम्रा पनि उम्मेदवार छन्, नराम्रा पनि उम्मेदवार छन्, अब पैसाको भलमा पनि गएका छन्, कोही राष्ट्रवादिताको रूपमा पनि गएका छन्। रहेको कुरो के त भन्दा पहिचान गर्न गाह्रो छ। अब उसले चाहिँ नि अब विदेशीबाट जस्तै तपाईँको विगतमा चाहिँ अब फलानु चाहिँ प्रधानमन्त्री बन्छ, फलानु गृहमन्त्री बन्छ, फलानु यो बन्छ भनेपछि विदेशीले नेपालको चाहिँ नि सार्वभौम सत्ता सम्पन्न राजनीति सम्पन्न स्वाभिमान युक्त राष्ट्रमा विदेशीले चाहिँ के भन्दा तपाईँको भविष्यवाणी गरेर आउँछ। What is that? That is the serious matter for the country, for the politics to establish.
एउटा कुरा फेरि मलाई गर्ला काट्ने मैले काटेँ, म फेरि भदौ 23मै जान्छु। भदौ 23मा सामाजिक सञ्जाल बन्द गर्ने कठोर निर्णय लगायत अरू निर्णय गर्दाखेरि नै जनताहरू उग्र भएर गएका होइनन् र अरू शक्तिको कुरा नगरौँ न अहिले, त्यो भएर गए, उताबाट गोली चल्यो, यताबाट आगो लाग्यो, यो भएको होइन र खास।
मूलत के भन्दा यो तपाईँको चाहिँ भदौ 23 गतेको आन्दोलन विशुद्ध चाहिँ केटाकेटीको आन्दोलन हो, युवाहरूको आन्दोलन हो। जबकि चाहिँ सञ्चार मन्त्री तत्कालीन प्रधानमन्त्री सबै मिलेर चाहिँ के भन्दा 26वटा चाहिँ सामाजिक सञ्जाल बन्द गरे। बन्द गरिसकेपछि आज त 5-6 क्लास पढ्ने केटाकेटीलाई घरमा इन्टरनेट आएन र मोबाइल चलाउन पाएन भने फालिदिन्छ। त्यो खाल
अहिले त सामाजिक सञ्जालले यसरी गर्छ कि चलाउनु पायो भने मान्छे बौलाउँछ, बुढाबुढीदेखि लिएर बच्चासम्म बौलाउँछ नि, नसा भइसक्यो, त्यो बन्द गर्दाखेरि गएका होइनन् र।
बोलाउँछ। अब यस्तो नसा भइसक्यो। अब यो त अब एडिक्ट भइसकेपछि के भन्दाखेरि अब यो त भएन। र अर्को कुरो के भयो भन्दा नेताहरूका छोराछोरी सोफिस्टिकेटेड भए। नेपाली हरेक चाहिँ एउटा त भुइँ मान्छेदेखि लिएर टप अफ the लेभलमा रहेको राष्ट्रपतिसम्म त समान अधिकार त नेपाली जनताले राख्छ नि त।
हो।
भने हाम्रा छोराछोरीले चाहिँ कोदाको ढेँडो खान नपाउने, यिनीहरूका छोराछोरी चाहिँ ब्रिटेन अमेरिकामा गएका छन्, करोडौँ गाडी चलाएका छन्, भवन किनेका छन्, मोज मस्ती गरेका छन् भने यो विभेद भयो, चरम विभेद भयो, यो समानता भएन। प्रजातन्त्रको नाममा लुटतन्त्र भयो, अधिनायकवादी तन्त्र भयो, यो विभेद भयो, यसको विरुद्ध हामी जानुपर्छ भनेर त्यो एउटा मेन्टालिटीमा युवाले सोचे। दोस्रो मेन्टालिटी के भयो भन्दा सामाजिक सञ्जाल बन्द गरिदिएपछि यिनी के भइदियो भन्दा एउटा एडिसनैको अवस्थामा थियो भने सबै स्वस्फूर्त रूपमा आए। आइसकेपछि यिनी नाटक के गरिदियो भन्दाखेरि अब त्यो बेलामा चाहिँ नि अब तपाईँको संसद भवनै भित्र छिर्दाको अवस्थामा गोली हानाहान भयो, 23 जना अन the spot डेथै भयो भनौँ होइन। त्यसपछि त्यसले के गर्यो अर्को दिन ठुलो रूप लियो,
त्यसपछि ऊ जतिजनाको मृत्यु भयो जनताहरू त आक्रोशित हुने नै भए होइन, र जति अभिभावक छन् उसका आफन्तहरू जम्मैजना स्वतः रूपमा जाने भए होइन र।
बुझ्नुभयो होइन। स्वतः रूपमा जाने यो त चरम दमन भयो।
हो
यो हिटलरले चाहिँ चेम्बरमा राखेर मारेको भन्दा नि बढ्ता भयो।
हो
अब यसरी हुँदैन भनेर सारा स्वस्फूर्त रूपमा चाहिँ आए। आइसकेपछि के थियो भन्दा विदेशीले चाहिँ नि अब जसरी कछुवा चाहिँ बस्छ नि, तपाईँको कछुवा चाहिँ नदी किनारमा बस्यो भने एकदमै सट्ट कसरी आउँछ नि, काक चेष्टा बगो ध्यानो स्वान निद्रा तथैव च अल्पहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षणम भने जस्तै त्यो ट्याक्क चाहिँ टिप्ने हिसाबमा अब यस्तो माहौल त खडा भयो। खडा भएपछि विदेशीका चाहिँ नि एजेन्टहरू अब त्यसमा घुलमिल भए, ढड्याङ र ढुडुङ चाहिँ त हो। त्यो गोलीको पनि त्यहाँ अनुसन्धानका पाठ छन्, म बोल्न मिल्दैन। त्यो गोली पनि कस्तो कहाँबाट परेको भयो भन्ने कुराहरू पनि आएछन् भने अन्धाधुन्द गोली चल्यो, मान्छे त्यो भनौँ विध्वंस भयो। विदेशीले चाहिँ के भन्दा आफ्नो लक्ष्य पहिलेदेखि यो त तपाईँको यसले पहिला के गर्यो भन्दाखेरि हेर्नु, धर्ममा एट्याक गर्यो, शिक्षामा एट्याक गर्यो होइन, त्यसपछि भनौँ राज संस्थामा पनि एट्याक गर्यो, वीरेन्द्रको त वंशनाशै गर्यो, त्यसपछि राजनीतिमा चाहिँ एट्याक गरेर यो खालको कुरा जन्माएको। धरानमा गाई काट्ने कुराहरू आएको थियो, त्यहाँबाट पनि अलिकति डिस्टर्ब गर्न खोजेको थियो, त्यहाँ भ्याएन।
हो।
नभएपछि यो त अहिलेको डिजाइन होइन नि त, पहिलेको सिआइए र तपाईँको चाहिँ विभिन्न एनजिओ आइएनजिओ होइन, यो सबै मिलेर देशलाई खरानी बनाउने प्लानिङ त यिनको अहिलेको त थिएन। त्यो प्लानिङमा के भयो, धमिलो पानीमा माछा मारेर देशलाई खरानी बनायो। त त्यही हेर्नुहोस्
अनि यो भदौ 23 भन्दा अगाडि 2 दिन मात्रै अगाडि हाम्रो त्यतिखेर तत्कालीन प्रधानमन्त्री के.पी. शर्मा ओली चाइना गएका थिए होइन। चाइना अघि चाइनाको कुरा त्यहाँ निकाल्नुभयो, 2 दिन अगाडि मात्र 20 गते मात्रै चाइना गएका थिए। चाइनामा रेड कार्पेट होइन, जम्मै हरेक चाइनाका राष्ट्रपतिदेखि लिएर विश्वभरिका नेताहरूसित हिँडेका थिए। त्यसपछि आउने बित्तिकै सामाजिक सञ्जाल बन्द भएर यो घटना घटेको होइन, त्यहाँबाट लिङ्क छन् छैन।
हो। एउटा कुरा यो त एकदम टु the point कुरो निकाल्नु, सत्य भने यहाँ छ हेर्नुहोस्। रहेको कुरो के भन्दा के.पी. शर्मा अब बदमासी भयो नि, भ्रष्टाचारी भयो नि, चोर भयो नि, डाँके भयो नि, अब भनौँ देश बेच्ने नेता के.पी. शर्मा होइन।
You have to note it है। के.पी. शर्माले देश बेच्दैन, उनमा घमण्ड छ, अहङ्कार छ, राष्ट्रवादिता उसमा छ। त्यो कुरातिर नजाउँ, त्यो कुरो म डटेर भन्न सक्छु। रहेको कुरो के जब चाहिँ के भन्दाखेरि यो त एउटा एकल अन्डरमा थियो नि त तपाईँको चाहिँ यो भारतको चाहिँ अघोषित चाहिँ स्वतन्त्र तर अघोषित प्रान्तको रूपमा देशै मानेको अवस्था छैन नि त। त्यसैमा चिनको पनि उसले के पायो भन्दा शक्ति पायो। पाइसकेपछि अब चाहिँ नि के.पी. शर्माले बिआरआई चाहिँ प्रोजेक्टदेखि लिएर भनौँ अब जस्तै अब तपाईँको चाहिँ केरुङको चाहिँ नि भनौँ रेलवे मार्गदेखि अब चाहिँ नि विद्युतको चाहिँ नि 10,000 भनौँ वार्डको चाहिँ मेगा वार्डको चाहिँ प्लानिङदेखि लिएर बहुराष्ट्रिय भनौँ कम्पनी भित्राउने कुरामा त्यहाँ ठुलो चर्चा भयो। चर्चा भइसकेपछि के भन्दा उनले पुटिनलाई पनि भेटे, सी जिनपिङलाई पनि भेटे होइन। त्यो भेटिसकेपछि ठुल्ठुला देशका नेताहरूलाई भेटिसकेपछि भारत झस्क्यो। अब यो नेपालमा अब हाम्रो मातृ वर्चस्व चल्दैन, नेपाल चाहिँ आउट अफ ट्र्याक, भारतभन्दा आउट अफ ट्र्याक जाने हो भनेर उसले चाहिँ नि एउटा डिजाइन त पहिले थियो के.पी. शर्मालाई कसरी हुन्छ चाहिँ पदच्युत गराउने, त त्यो अवसर चाहिँ नि भारतले सहन सकेन। नसकिसकेपछि भारतीय डिजाइनमा तपाईँको यहाँ विध्वंस मचिएको यो पनि एउटा प्रमुख पार्ट चाहिँ यो पनि हो। हेर्नुहोस्, मूलत
अब ओलीले त्यतिखेर आएर फेसबुक मात्रै सामाजिक सञ्जालहरू मात्रै बन्द नगरिदिएको भए त यस्तो विधि आक्रमण हुनै थिएन नि त। बिउ त त्यहीँबाट भएको होइन र,
होइन, बिउ त भन्यो एउटा सलैको काटीले के गर्छ भन्दा सारा जङ्गलै बनै सखा पार्छ। त्यो न असम्भवम हेम मृगस्य जन्म तथापि रामो लुलुभे मृगाय प्राय समापन्न विपत्तिकाले धियो अपिपुषा मलिनो भवन्ति। विद्वान मान्छेको पनि के हुन्छ, जब चाहिँ नि दिन बिग्रन्छ नि त्यो मती पनि भ्रष्ट भएको। त्यो आएर बच्चा बच्चीको लागि तपाईँको त्यो सामाजिक सञ्जाल मात्रै चाहिँ खोलिदियो, यो अवस्था यो हुने अवस्था पनि थिएन। हेर्नु त्योमा के भइदियो, त्यो पनि भएन।
थिएन तुरुन्तै त्यो खोल्दैन यो अवस्था हुने थियो।
अर्को कुरो राज्य कहाँ रह्यो त? आज सिंहदरबार जल्दा तपाईँको चाहिँ अब चाहिँ त्यो सर्वोच्च जल्दा, अख्तियार जल्दा, त्यत्रो भौतिक संरचना हुँदा सरकार कहाँ छ?
सिंहदरबारदेखि
सरकारको संयन्त्र कहाँ छ? सरकारको इन्फर्मेसन कहाँ छ? राष्ट्रिय अनुसन्धान छ कि छैन? नेपाल प्रहरी छ कि छैन? सशस्त्र प्रहरी छैन? आर्मीको विङ्स छ कि छैन? भने यस्तो चाहिँ विदेशीबाट डिजाइन भएर सेना सिंहदरबारमा रहेका सेनासम्मलाई बाहिर निकालेर केमिकल छरेर चाहिँ विध्वंस गरिएको भन्दा भनौँ तपाईँको वासिङटन पोस्ट अमेरिकाले चाहिँ पत्रिकामा आउट गरेको अवस्था तपाईँले पढ्नुभयो नि त। भने यतिसम्मको सूचना विहीन भनेपछि त कि त सबै मिल्नु पर्यो, नभए यति सूचना विहीन त राज्य नै नभएको अवस्था भयो नि। भयो कि भयो तपाईँले? सूचना षड्यन्त्र सही हुन्थ्यो त रोक्न सक्छ नि, र सूचना राम्रो दिएको भए के.पी. शर्मा ओलीले चाहिँ सञ्जाल पनि खोल्न सक्ने अवस्था हुन्थ्यो नि त। सूचना विदाउट सूचना नै क्यास हो। जब हामीमा इन्फर्मेसन हुँदैन तबसम्म केही पनि गर्न सकिँदैन। राष्ट्रिय इन्फर्मेसनमा सरकार चुक्यो, सरकारकै चाहिँ लापरवाहीको कारण चाहिँ के भयो, यो अवस्था जन्मेको पक्कै पनि हो। यथार्थ सत्य बोल्दा परिणाम जेसुकै आओस्, तर के भन्छ देशलाई घात गर्ने, भ्रष्टाचार गर्ने, देशलाई लुट्ने, मातृभूमिको अस्मिता पनि बचाउन नसक्ने यस्ता कुलङ्गारहरूलाई निर्मम भएर चाहिँ कारबाही हुनुपर्छ भन्ने अहिलेको सरकारलाई सँग हाम्रो अझै पनि माग र दाबी रहिआएको छ। हेर्नुहोस्,
अब हामी चुनावतिर लागौँ फेरि होइन। तपाईँले अब यो राजसभामा बालेन त्यहाँबाट यो रविको जुन मिलन भएको छ, कुलमान निक्ले त्यतिखेरै त्योबाट होइन, यो कुरालाई चाहिँ यो एङ्गलबाट कसरी हेर्नु भएको छ तपाईँले?
मूलत के भन्छ, कुलमान घिसिङलाई हामीले चाहिँ देवत्वकरण गऱ्यौँ, उहाँलाई सम्मान पनि छ। किन उहाँ जाँदा बित्तिकै चाहिँ बटन थिचेर चाहिँ लोड सेडिङ आउट भएको होइन, सिस्टम थियो, जानुभयो, एक्सन गर्नुभयो, काम भयो। एउटा कर्मचारीले राम्रो काम गर्यो, उसले तलब भत्ता गाडी सुविधा सम्मान सबै पाएको छ, मान प्रतिष्ठा पाएको छ भने एउटा कर्मचारीले राम्रो काम गर्यो भने उहाँलाई सम्मान छ। तर यति देवत्वकरण गर्नु चाहिँ हाम्रो चाहिँ मूर्खता हो। म भन्छु किन जसले जिम्मेवारी लिएको हुन्छ, एउटा पुलिसले एउटा अपराधी पक्राउ भने ऊ त्यही कामको लागि खटाएको पुलिसले गर्यो भने कौन सा वा भयो, त्यो कुराले जानुपर्ने। अर्को कुरो के त भन्दाखेरि सुदन गुरुङ जे जस्तो भए पनि एउटा नेपाली ठिटो रहेछ होइन, एउटा कुरा पछि विभिन्न खालको आरोप प्रत्यारोप लाए, त्यतिर नजाउँ। उनकै चाहिँ नि होइन नेपालको छोरो रहेछ भनेपछि हामीले मान्नुपर्छ हेर्नुहोस् है।
गोर्खाकै रहेछ नि
तथापि उनको चाहिँ कुन स्वदेशी हो विदेशी हो कतार चल्या हो त्यो समयले बताउला, त्यतातिर हामी नजाउँ। तर युवाको एउटा चाहिँ के भन्दा म निष्ठा के देखेँ भने तिनवटालाई मिलाउने काम त गरेँ, कुलमान, बालेन्द्र शाह र चाहिँ रवि लामिछाने। अब पछि चाहिँ के गर्नु भन्दाखेरि अब मान प्रतिष्ठाकै खातिर अब कुलमानजीले अब पार्टीकै नाम फेर्न पर्यो अथवा यो भनौँ वरिष्ठ ऊ चाहियो अथवा सभापति चाहियो, यावत बार्गेनिङ भयो, उहाँ बाहिर बहिर्गमन हुनुभयो होइन भने भाइ फुटे गवार लुटे भए। अब त्यसमा पनि अब रविको के छ भन्दा प्रतिशोधात्मक राजनीति त चलेकै अवस्था छ हेर्नुहोस्। रविले चाहिँ कहिले पासपोर्टको चाहिँ भनौँ पेशी सुन्नाइ हुन्छ, कहिले नागरिकताको हुन्छ, अब विभिन्न खालका काण्ड फेरि घटना पनि कस्तो हेर्नु।
अब आफ्नै चुनाव प्रचार गर्दा शम्भु थापाको डेथ भयो हेर्नुहोस्, चुनावमा हेर्नु विडम्बना।
ड्रागन
अब अस्ति आछाम कता चाहिँ तपाईँको चाहिँ नि अब बालेनको चाहिँ नि उमा जाँदा दिनेश चाहिँ पत्रकारको चाहिँ हेर्नुहोस् त्यो खालको घटना घट्यो।
बालेनको उसमा
त्यति नभएर रौतहट कतापट्टि तपाईँको अस्ति बच्चा चाहिँ किचेर हेर्नुहोस्, यो कस्तो खालको एउटा चाहिँ विडम्बना कि दुर्भाग्यपूर्ण विडम्बना देखिन्छ। तथापि रविको एउटा गिर्दो चाहिँ सागलाई चाहिँ बालेनले चाहिँ साथ दिएर हाइटमा आएको अवस्था हो होइन, त्यो कुरालाई मान्नुपर्छ। अब बालेनको अवस्था पनि के छ, बालेनलाई पनि अछुतो मानेको अवस्था छैन। हेर्नुहोस्, सिंहदरबार उसिल जला भन्छन्, सबै डिजाइनर प्लानर उइनो भन्छन्। अब यहाँ त पहिला सुरुमा त सन्दुक रोहित जो चाहिँ बारबारा फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ, आँखाका देवता भन्ने, उहाँले प्रधानमन्त्रीको अफर आएको थियो, बालेनजीलाई पनि अफर आएको थियो। अब त्यसपछि आएर सुशीला कार्कीजी बन्नुभयो भन्ने कुराहरू त सर्पष्ट आइसकेका छन्। अब भनेपछि चाहिँ कुरो के छ भन्दा अब रासोपाको हाइट चाहिँ बढेको अवस्थामा बालेन्द्र शाहलाई शुभकामना पनि छ। तर रह्यो कुरो के त भन्दाखेरि अब हामीले देशलाई बचाउने कि नबचाउने, अब त्यो अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हामीले मानेको अवस्था हो, तर हामीले भजन कीर्तन गाउँ सत्यमा जानु पर्यो नि। देशमा 84% चाहिँ नि हिन्दू धर्मावलम्बी ओमकार परिवार भएको ठाउँमा धर्मलाई मान्दैन भनेको छ, कसैले चाहिँ राजालाई मान्दैन भनेको छ, कसैले चाहिँ गाई काटेर खानुपर्छ भनेको छ, कसैले चाहिँ बलात्कार गरेको कुरा त सामान्य हो, चोटपटक लागेन त्यसलाई बलात्कार मानिँदैन भनेको छ, अब कसैले फेरि टिकट स्टिकर टाँस्नुहोस् भनेको छ, फेरि होइन आफै यी सब कुरा गरेर स्ट्यान्ड भयो कि। स्ट्यान्डबाजीले के हुन्छ भन्दा नि क्षणिक एउटा के भन्छ भन्दाखेरि क्षणिक तपाईँले दारू खानुहुन्छ नि, जम्म पार्छ, बिहान त ह्याङ ह्याङ भइहाल्छ, त्यो खालको अवस्था भयो कि।
यो उनीहरूको त्यो के अरे जुन त्यस्तो त्यस्तो कुरा बोल्छन् नि, के अरे त्यो के अरे सोध्ने शक्ति नै नभएको हो कि जानी जानी चाहिँ म भाइरल हुन्छु भनेर भने खास खास के हो?
होइन, यिनीहरूलाई के छ भने जो जो बोले ती क्रिस्चियन हुन्, क्रिस्चियन धर्मलाई सम्मान छ, मुस्लिम धर्मलाई सम्मान छ, बुद्ध धर्म सबैलाई सम्मान छ। हामीले त सबैले सम्मान गर्ने, कोही अपमानित हुन। धर्मको अर्थ परोपकार पुण्य हो होइन, परोपकार पुण्याय पापाय परपीडनम। हरेक धर्मको के भन्दा अर्कालाई परोपकार गर, सत्यको बाटो हिँड, कसलाई मतलब दुःख नदेऊ, सक्छौ सहयोग गर, सक्दैनौ उसलाई चाहिँ हानि नपुऱ्याऊ है। सद्भावपूर्ण सहिष्णुतापूर्ण तरिकाले जीवन बिताऊ भनेर धर्मले त्यही भन्छ। हेर्नुहोस्, यहाँ त के भइदियो भन्दा अब त चाहिँ राजा पनि जति गगन थापाले भने होइन, राजा चाहिँ ज्ञानेन्द्रलाई चाहिँ राजा मानिन्न, पशुपतिलाई देवता मानिन्न। ए भाइ, भन्नको अर्थ कि आस्थालाई किन राजा नमान ठिकै छ, तर त्यो धार्मिक आस्थालाई किन चाहिँ भनौँ अनास्था गर्ने भने यिनीहरूले गर्दा त्यो रविलाई ड्यामेज गर्नको लागि हुने कुरा पनि भोलि बिहान चाहिँ अहिले दुई तिहाई भनेको छ, के भनेको छ, यो परिणाम चाहिँ नि के भन्दा यस्तै यस्तै चाहिँ नि के भन्दा त्यहाँका भित्र पसेका तत्त्वहरू छन्, ती तत्त्वहरू त अहिले त 22-24 जना त सिधै चाहिँ नि क्रिस्चियनिटी मेन्टालिटी भएका मान्छेहरू देखिएको छ भन्ने आएको छ। रहेको कुरो के त भन्दाखेरि तपाईँको त्यो बोल्नु पर्, सबैलाई समावेश गर्नु पऱ्यो नि। ल घन्टी चिन्ह, घन्टी के हो? घन्टी भनेको त हाम्रो आस्था हो नि, शङ्ख भनेको आस्था हो, त्रिशूल भनेको आस्था हो कि होइन, मन्दिर मठ भनेको आस्था हो। अब त्यो झन् नि त पशुपतिमा जाँदाखेरि शङ्करजी आएर तथास्तु त भनिन्न नि त, त्यहाँ त्यो एउटा महल छ नि त, त्यही मान्छे रोएको छ, कोही जलेको छ, कोही भनौँ केही मागेको छ, कोही नाचेको छ, कोही गाएको छ, कोही त्योमा सारा संसार छ, बिसाउने ठाउँ हो नि त, जहाँ शान्ति हुन्छ त्यहीँ स्वर्ग छ।
धार्मिक आस्था हो त्यो एउटा मान्छे मनको दुःख बिसाउनु जाने।
भगवान् त आउँदैन नि, God is one there is power, भगवान् त आउँदैन। तर त्यो आस्थामा किन मन ती पार्टीका स्वर्णिम भगवान्ले त्यस्तै बोलेको छ, हरि ढकाल त्यस्तै बोलेको छ, सविता गौत त्यस्तै बोलेका छन् भने यिनको वक्तव्यले त अब जो जुन एउटा आकाङ्क्षा लिएको छ नि, भनौँ यो त यही तालको परिस्थिति जाने भने त राष्ट्रसभाको चाहिँ भनौँ निर्वाचनको परिणाम त हामीले चाहे जस्तो त देखिँदैन। त सुधार हुनु जरुरी छ भन्ने हाम्रो मान्यता हो। सम्मान गरेका मान्छेलाई अपमान गर्न चाहँदैनौँ, तर के भने आफ्नै अहङ्कार दम्म, को आफ्नो हो, को पराई हो, कसले ममाथि डिजाइन गरेको छ, कसले के गरेको छ, यसलाई विश्लेषण गर्न नसकेर अहङ्कारमै डुब्ने अवस्था हुन्छ भने यो अहङ्कारपूर्ण राजनीति एउटा व्यापारिक व्यवसायमा जान्छ। राष्ट्रलाई रूपान्तरण गर्ने पक्षमा कुनै पार्टीको कुनै चाहिँ प्रधानमन्त्री बनेर जाला जस्तो म चाहिँ देख्दिनँ।
एउटा प्रश्न गर्नु लाग्यो, जुन अब रवि र बालेनको जुन अहिले चाहिँ मिलन भएर राजसभा आयो भएको छ, राम्रो भइरहेछ, एकदम माहौल बनिरहेछ, रवि र बालेनको सम्बन्ध के दशौँ वर्ष बिसौँ वर्षमा यही तरिकाले राम्रो भएर चल्ला त के हो?
जाँदैन, त्यो लेखिराख्नुहोस्। यो तपाईँ राम्रो संवाद, महत्त्वपूर्ण संवाद पनि हो जस्तो लाग्यो। रवि र बालेनको चाहिँ के भन्दा टसल त आन्तरिक भइसकेको अवस्था हो। हेर्नुहोस्, किनभने चितवनमा गएर प्रधानमन्त्रीको कुरै भएको छैन भनेर उहाँले अभिव्यक्ति दिइसक्नु भएन।
बालेनलाई अब प्रधानमन्त्री तपाईँ बन्नुहोस्, म सभापति बस्छु, अब हामी मिलेर जानु पऱ्यो, देशलाई रूपान्तरण गर्नु पऱ्यो, पुराना यी टेस्टेड अनुहारले देशलाई उ गरे भन्ने एउटा राष्ट्रिय सोच बोकेको चाहिँ परिस्थितिमा बालेनको त निष्पक्ष छविका कुराहरू त देखिएका छन्, प्रमाणले प्रुफले चाहिँ दोषी छन् भने त बालेनलाई पनि कारवाही हुनुपर्छ। हामीले त कुनै देवतुल्य गर्ने यसले सिंहदरबार जलाउनमा यो चाहिँ यो भनौँ जेनजीहरूले चाहिँ आह्वान गरेर आफ्नो चाहिँ भूमिकालाई चाहिँ गोप्य राखेर यी चाहिँ प्लानर र डिजाइनरको रूपमा चाहिँ प्रमाणित हुन्छ भने त बालेनलाई त देशबाटै लखेट्न पर्छ। सत्य त बोल्नु पऱ्यो नि, होइन भने बालेनलाई हामीले किन मानेको भन्दा उसले एमसिसी सम्झौता गरे होइन, उसले चाहिँ गण्डक कोशी गण्डक भने अरुण तेस्रो विभिन्न खालको सन्धि सम्झौता त गरेको त होइन।
होइन,
भनेपछि उसले चाहिँ देशलाई देशको एउटा मूलद्वारले राम्रो गर्छु भनेको हुनाले हामीले पनि चाहिँ आशीर्वाद दिएको कुरा बालेनलाई सहयोग गर्नुपर्छ भन्ने कुरा। अब बालेन पनि विदेशीबाट परिचालित र चाहिँ एजेन्टैको रूपमा स्थापित भएर देशलाई कोल्याप्स गर्ने हिसाबमा आएको भने त बालेनलाई पनि त छुट छैन नि त, सत्य त बोल्नु पऱ्यो नि त। त्यस्तो मलाई लाग्दैन, बालेनबाट त्यस्तो हुन्छ मलाई लाग्दैन। तर यिनीहरूको चाहिँ के छ भन्दा अब चारैतिरबाट रविको त केस त घेरिएकै छ, ऊ त चाहिँ अब सम्पत्ति शुद्धिकरण चाहिँ साङ्गठनिक अपराध चाहिँ महाधिवक्ता कार्यालयबाट फिर्ता भयो भने अब अदालतबाट फेरि जरिवाना भयो, सर्वोच्चले एउटा आदेश दियो, अब उच्चबाट एउटा आयो भनेपछि त अब उन त सहकारीदेखि लिएर 4-5 सहकारीदेखि लिएर साङ्गठनिक अपराधदेखि लिएर त्यहाँदेखि पासपोर्टको पनि पेशीका चाहिँ कुराहरू आइरहेछन्। भने चाहिँ अब तपाईँको चाहिँ अब विभिन्न भनौँ खालका आरोप प्रत्यारोप एउटा नेतामा लाग्छ भने त it's too much हो नि त। त्यो हुनाले के छ भन्दाखेरि रवि र बालेनमा चाहिँ आन्तरिक मनमिटा भइसक्यो, अहिले बाध्यताले गर्दा भनौँ मन्टो हल्ला मिल्न पर्ने बाध्यता हो।
मिल्न पर्ने भयो।
यिनीहरूको चाहिँ यो के पदको बारेको हिसाबमा चाहिँ यो शीत कोल्ड वार चाहिँ चलेकै छ। सत्य
अब एउटा अर्को प्रश्न सोध्नु होला तपाईँलाई, के अरे तपाईँ पूर्व डीएसपी पनि भएको भएर कानुन यो प्रहरी प्रशासन यता जम्मै जान्नु भएको भएर एउटा सोध्नु होला के भन्दाखेरि दुर्गा प्रसाई बेला बेलामा यी अभिव्यक्ति दिएका कारण, गैर जिम्मेवारी अभिव्यक्ति दिएका कारण समातिरहन्छन्, छुट्छन्, चलिरहेछ अहिलेको अवस्थामा यो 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 सङ्क्रमणकाल समयमा समातिने थुनी भइरहेछ, बोल्छन् पनि के के बोल्छन् दुर्गा प्रसाई भइरहेछन् भने महेश बस्नेतले त्यस्तो कडा बोल्छन्, त्यस्ता गरिरहेछन्, सामाजिक संस्थालाई खुलेआम च्यालेन्ज अनेक शब्द गरिरहेछन्, किन छुने आँट किन गर्दैन यो सरकार?
मूलत के छ भन्दाखेरि शक्ति सञ्चय कतातिर गएको छ भन्ने कुरा। अहिलेको चाहिँ सम्मानित प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई पनि एमाले माओवादी काङ्ग्रेसकै चाहिँ सहमतिमा बनेको भन्ने कुरा त आधिकारिक वक्तव्य पनि आइसक्यो। अब के.पी. शर्मा ओलीको चाहिँ के भन्दा अहिले आएर चाहिँ माइतीघरमा चाहिँ दमन भएको थियो, संसद भवनमा दमन भएको थियो र भन्ने खालको 4 महिनापछि एउटा विज्ञप्ति निकाल्नु भएको छ। त्यो नैतिक जवाबदेहिता होइन, उहाँमा सल्लाहकारको कमी छ, उहाँको अहङ्कार र घमण्डले आफै सिद्धिनुहुन्छ। अब चाहिँ के भन्दा प्रचण्ड, के.पी. ओली र भनौँ शेरबहादुर देउपा नेपाली राजनीतिमा उदयमान हुनु हुँदैन। यी टेस्टेड भएका हुन्, यिनलाई कारवाही हुनुपर्छ, यी पलायन भएर बस्नुपर्छ, यी संरक्षक र सल्लाहकार हुनुपर्छ। यिनलाई मान्य एट एनी कन्डिसन मान्ने छैन, किन देशलाई यहाँसम्म पुर्याउने यिनी पात्रहरू हुन्। रहेको कुरो के त भन्दाखेरि अब चाहिँ महेश बस्नेतले अब के.पी. शर्मा ओलीको छोरै भएर चाहिँ अब आफ्नो पार्टीको लागि एउटा चाहिँ के भन्दाखेरि एउटा चाहिँ भनौँ न ड्यासिङ पुसिङको त देखिएको त न महेश बस्नेतज्यू हुनुहुन्छ होइन। उहाँको हामीले नै उहाँ यो सरकार बनाएको भनेर उहाँले भनेपछि उहाँले नै बनाएको सरकारले उहाँलाई कसरी कारवाही गर्ने भन्ने एउटा प्रश्न भयो। दोस्रो प्रश्न दुर्गा प्रसाईको चाहिँ के भन्नु अभियान एकदम चाहिँ अर्ग्यानिक छ। पहिला जनता बाँच्नु पर्यो नि, नागरिक बाँचेन राष्ट्र बच्छ, नागरिक बचेन नेता बन्छौ, नागरिक बचेन देशमा शासन गर्छौ। कम्तीमा नागरिकको चाहिँ नि भुइँ मान्छेको समस्याहरू बुझ। यहाँ कसै सहकारीले कसरी लुटिरहेछ, एउटा चाहिँ सागपात बेच्ने, फलफुल बेच्ने, नौनी बेच्ने, उखु बेच्ने, भनौँ सामान्य चाहिँ नि गरिबहरूले चाहिँ के भन्दा आफ्ना लालाबाला पाल्नको लागि चाहिँ जम्मा गएको पैसा रगत र पसिना लुटिरहेछ भने त्यसको कारवाही हुनु पर्यो, तिनले चाहिँ राहत पाउनु पर्यो। यी पीडितहरूले चाहिँ भनौँ पहिले चाहिँ के व्यवस्थापन गरेर मात्रै चुनावमा जानु पर्यो। अस्ति 12 बुँदे सहमति भयो त 12 बुँदेको त अब कोही त्यहाँ सहमतिमा चाहिँ अर्को संसद पुनर्स्थापन भएपछि निरन्तरता दिने यावत खालको लालीपप खुवाइया छ। दुर्गा प्रसाईको चाहिँ एजेन्डा र चाहिँ नि काम चाहिँ स्पष्ट छ, उनी अलि कडा बोली पनि प्रष्ट बोल्छन् होइन, कति बोलीमा चाहिँ ऊ होला। अब त्यो हुनाले दुर्गा प्रसाई र चाहिँ महेश बस्नेतको तुलना भन्दा पनि महेश बस्नेतको तुलना अब कसरी गर्ने? अब मैले कुनै व्यक्तिलाई चाहिँ चरित्र प्रतिमा लक्षित हुन चाहन्न होइन। रहेको कुरो के भने एउटा चाहिँ नि देशको आवश्यकता अनुसार दुर्गा प्रसाईले नागरिकलाई बाँच्नुपर्छ भनेर लिएको अभियान ठिक हो र पटक पटक चाहिँ पक्राउ गर्नु चाहिँ यो सरकारको कमजोरीपन हो, सरकार नै तर्सिएको अवस्था। यो अवस्थाले उसलाई चाहिँ दुर्गा प्रसाईलाई जति अब पर्सामा आर्थिक नगरी हो भने त पर्सामा गएर आम भाषण गर्न दियो भने त यसले मान्छे चाहिँ के भन्दा अझै चाहिँ यो चुनावलाई चाहिँ ऊ हुन्छ, भन्ने हिसाबले अब थ्रेट गरेको हिसाबमा चाहिँ चुनाव सरकारले डराएर नै पक्राउ गरेको भन्छ। हेर्नुहोस्, किन बोल्न पाउनु पर्यो। अब बोल्नमा पाउँदाखेरि तपाईँको चाहिँ के भन्दा अश्लील शब्दहरू, कानुनले वर्जित भएका कुराहरू, अपाच्य कुराहरू आछन् त हेर्नुहोस् भने कसैलाई छुट छैन, त्यसलाई नियमन हुनुपर्छ। तथापि चाहिँ दुर्गा प्रसाईको त अब त्यो बेलाको त तपाईँको चाहिँ के भन्दा एउटा चाहिँ आमसभामा भाग लिन जाने अवस्था थियो, बाटैमा रोक्नुपर्ने अवस्था पनि थिएन, उसलाई चाहिँ बोलाए पनि आइपुग्थ्यो भनेपछि सरकार डराएको अवस्था हो भन्ने कुरो त हामीले महसुस गर्छौँ। त्यसैले चुनाव होला कि नहोला भन्ने सशङ्कित हुने अवस्था त म तपाईँलाई भने, आयोगको प्रतिवेदन कुराहरू गरेँ, सुरक्षाको चाहिँ दिगो शान्ति र विकासका कुराहरू भए। चुनावमा माहौलमा चाहिँ अब सेलिब्रेटी कसैको योगदानै छैन, राजनीतिक निष्ठा नै छैन, राजनीतिक संस्कारै छैन, त्यस्ता मान्छेहरूले चाहिँ टिकट पाएको अवस्था छ। हेर्नुहोस्, अब भनेपछि अब यो चुनाव कति महँगो रूपमा अगाडि बढेको छ, देश हरिकङ्गाल भएको अवस्था छ, अब चीनले थ्रेट दिएको अवस्था छ, रसियाको पनि चलखेल भएको अवस्था छ। हेर्नुहोस्, भनेपछि चौतर्फी चाहिँ एट्याकमा चाहिँ देश छ। देशमा हामी त्यो शरणार्थी, यो देशको अवस्था के होला भन्नेमा चिन्तित अवस्थामा छौँ। देश रहनुपर्छ, मातृभूमिको रक्षा हुनुपर्छ। हरेक नेपालीले चाहिँ के भन्दा स्वाभिमानसहित यो देशमा बसेर आफ्नो स्वरोजगार, घाँसबास, कपासको ग्यारेन्टी सरकारले गर्नुपर्छ। सधैँ कति क्रान्ति गर्ने, कति लड्ने, कति भ्रान्ति छड्ने, यी चाहिँ के भन्दा बकम फुसे यी भ्रष्ट नेताहरूलाई बहिष्कार गर्नुपर्छ। नयाँ अनुहार, चाहे पार्टीका हुन् चाहे स्वतन्त्र हुन्, तिनलाई सम्मान गर्नुपर्छ। चुनाव यदि भइ नै हाल्यो भन्ने हाम्रो चाहिँ अपिल पनि रहिआएको। हेर्नुहोस्,
अब के हुन्छ त? अब देशको निकास चुनावपछि मजाले चल्छ, राम्रो हुन्छ चुनावपछि?
अब चुनाव चाहिँ नि हेर्नुहोस्, अब चुनाव नहोस् भनेर तपाईँ हामीले बहसमा चाहिँ अब प्रतिवाद गरेर त हुँदैन। चुनाव चाहिँ नि हुने सम्भावना म अझै पनि कम देख्छु। अब किनभने अब परिस्थितिजन्य अवस्थाहरू त्यस्तै छन्। चुनाव भइ नै हाल्यो र चाहिँ नि बहुमत कसैको पनि आउँदैन। बहुमत नआइकन एक कसैको पनि बहुमत आउँदैन।
बहुमत आउँदैन है कसैको,
बहुमत नआएपछि टेक एन्ड गिभका कुरा हुन्छन्, कुन मन्त्री अर्थमन्त्री भन्ने, कुन गृहमन्त्री भन्ने, कुन प्रधानमन्त्री भन्ने, यावत कुरा। अहिले प्रधानमन्त्रीको दावेदारी गर्दै हिँडेका छौँ। प्रधानमन्त्रीलाई बन्नको लागि त्यो कार्यकारी 3 करोड नेपालीले चुनेको प्रधानमन्त्री प्रणालीको व्यवस्था भए प्रधानमन्त्री फलानो भन्नुहुन्थ्यो। अब अहिले त के त त्यही संविधान, त्यही पात्र, त्यही पद्धति, त्यही प्रणाली, त्यही सबै कुरा त्यही छ, फरक त केही पनि छैन।
त्यही हो, पुरानै हो।
फरक के भयो? यो आन्दोलन त्यत्र भनौँ युवाहरूले चाहिँ भनौँ शहादत प्राप्त गरे, त्यसले के प्राप्ति के हो, कुन भ्रष्टाचारलाई कारबाही भयो, कुन चिजको ग्यारेन्टी भयो, होइन, के यो सरकारले के दियो, कसलाई के दियो, देशलाई के दियो, मुलुकलाई के दियो, जनतालाई के दियो, ती चाहिँ त्यहाँ शहीद परिवारलाई के दियो, शहीदहरूका आश्रित परिवारलाई के दियो, यो त अहम प्रश्न जन्मिएको छ नि त।
शहीद त शहीद शहीद हो नि त, अब शहीद भइहाल्यो, सक्यो।
सकियो।
यहाँ 2000 जति त अङ्गभङ्ग भएर बसेका मान्छेहरू छन्,
कहाँ 2000 3200 नागेको थियो, अझै होला हेर्नुहोस्, नागेको छ।
3200 नागेका छन् है, अङ्गभङ्ग भएर आँखा नदेख्ने, खुट्टा नदेख्ने, सुत्या सुत्दै हुने, ढाड नचल्ने।
खुट्टा नगर्ने अब तपाईँको चाहिँ व्हिल चेयर चढ्ने, कोहीको खुट्टा भाँचिया छ, कोहीको हातै भाँचिया छ, कोही अब चाहिँ बैशाखीले हिँडेको छ, कोही अब चाहिँ व्हिल चेयरमा हिँडेको छ, कोहीको टाउको ठोकिया छ, कोहीको दाँतै ओडिया छ।
कसले जिम्मेवारी लिन्छ यो? जिम्मेवारी कसले?
जिम्मेवार लिने सरकारले, कसले लिने? सरकारले लिनु पऱ्यो नि त। गएको सरकारले विध्वंस मचाओ जसरी मचाए पनि, अब जसले सम्हालेको सरकार उसले सम्हाल्न सकेन, मैले सम्हाल्छु भनेर आएकोले व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? यो सरकारको दायित्व हो नि। तपाईँको
भात खाने अवस्थासम्म छैन त्यो।
मैले कतिपल्ट गएर भेटेको छु, त्यो माइती घरमा चाहिँ त्यो सुतेर बसेका छन्। रियल जेनजी, अब जेनजी पनि हेर्नुहोस् न, जेनजी भन्दा पनि त सबै जेनजीको त देशले चाहेको आन्दोलन थियो। युवा पुस्ता जेनजी भनेको त अमेरिकी चाहिँ उताबाट आएको शब्द हो, आयाती शब्द हो। यो त युवा पुस्ताको आन्दोलन, युवा पुस्ताको आन्दोलन थियो।
युवा भनौँ न, युवा भनौँ,
युवा पुस्ता नभए समग्र नेपाली नागरिकको आन्दोलन थियो। यो आन्दोलनले प्राप्ति के गर्यो? प्राप्ति त सुशीला आमालाई प्रधानमन्त्री बनाइदियो, that's all, सिद्धियो है। भन्नु कुरो त्यही हो नि, सत्य त बोल्नु पऱ्यो नि त। भने 84मा चुनावको मेन्डेट अब यही संविधान सार्ने मात्रै भयो, अर्थ के हो?
दुई महिना 2 वर्ष अगाडि सार्नु मात्रै भयो त।
अर्थ नभए अर्थ गोविन्द गाई के पाउँछ चुनावबाट? के हुन्छ? अर्थतन्त्र विनाश हुन्छ होइन। अहिलेको 32 50 40 अरब चाहिँ दुईवटा कल कारखाना चारवटा खाली भने 10,000 चाहिँ युवाहरूले रोजगार पाउँथ्यो नि त।
पाउँथे पाउँथे
भने अहिलेको चुनावको आवश्यकता हो कि भ्रष्टाचार गर्ने? र यहाँ त के थियो भन्दा यो संविधानलाई कोल्याप्स गर्नु पर्थ्यो, खारेज गर्नु पर्थ्यो, होइन पुनर्लेखन गर्नु पर्थ्यो या संशोधन गर्नु पर्थ्यो। त्यो संशोधन गरिसकेपछि मात्रै के हुनु अन्तरिम सरकार बन्नु पर्थ्यो। त उल्टो गतिबाट हिँडे हेर्नुहोस्, त्यो अन्तरिम संविधानबाट चाहिँ के भन्दा राज्य निर्माण हुनु पर्थ्यो, होइन भने देशमा चाहिँ यो देशै नरहने अवस्था भएको सेनाले कु गर्नु पर्थ्यो। यिनले चाहिँ सैनिक हिरासतमा लिएर चाहिँ भ्रष्टाचारी मन्त्रीमण्डल चाहिँ 2046 सालदेखि हालसम्मकालाई चाहिँ भनौँ सम्पत्ति छानबिन गरेर भ्रष्टाचारको मुद्दा चलाएर अरबौँ खरबौँ लुटिया पैसाहरू चाहिँ राज्य कोषमा जम्मा गरेर देशको उन्नति प्रगति समृद्धिको लागि 6 महिना 1 वर्षपछि चुनाव डिक्लेरेसन गरेर चाहिँ डेमोक्रेटिक वे अफ लाइनमा चाहिँ के गर्नु पर्छ त सेनाले चाहिँ टेकओभर गरेर ह्यान्डओभर गर्नु पर्थ्यो। यसमा त एउटा शक्ति जसले देशलाई बनायो, राजा महेन्द्रले चाहिँ नेपाल भन्ने देशलाई चिनाए, जसले पृथ्वीनारायण शाहले देशलाई एकीकरण गरे, जसले देशलाई बचाउँछु, विदेशीलाई नागरिकता दिनु हुँदैन, विश्वमा यो भनौँ शान्ति क्षेत्र घोषणा गर्छु भनेर लागेको शालेन्द्र राजालाई सम्म यिनले के गरे भन्दा ध्वस्त पारे। त्यो शक्तिलाई सम्म यिनले के गरे भन्दा बहिर्गमन गरेको अवस्था छ। राजालाई स्पेस किन नदिने भन्ने हाम्रो प्रश्न हो। राजालाई राज्यगद्दीमा राख्दा के आपत्ति हुन्छ भन्ने हाम्रो प्रश्न हो। एउटा राष्ट्रपतिलाई राख्नु भने त्यो राष्ट्रपति 5 वर्षपछि अर्को भवन दिन 10 करोड खर्च हुन्छ, भवन किनिदिनु पऱ्यो, गार्ड दिनु पऱ्यो, सुरक्षा दिनु पऱ्यो, भत्ता दिनु पऱ्यो, लत्ता दिनु पऱ्यो, बगैँचा राख्नु पऱ्यो, भात पकाउनेदेखि लिएर ड्राइभर राख्नु पऱ्यो, सुसारे राख्नु पऱ्यो, यी त
भनेपछि जो राष्ट्रपति पूर्व भएर जान्छन् जम्मैको जिम्मा लिनुपर्छ जनताले।
ए जम्मैलाई खुवाउनु पऱ्यो, तपाईँ हामीले पाल्नु पऱ्यो भने त राजालाई त नारायणीमा राख्ने हो भने त भनौँ राजा त चाहिँ के भन्दा युगानुयुगसम्म त दरबारमा बसिराख्ने हो, सम्मानित तरिकाले देशमा राजा छ, मान छ, सम्मान छ, इज्जत छ, प्रतिष्ठा छ भन्ने कुरो संसारलाई पनि एउटा के हुन्छ भन्दा राम्रो मार्गदर्शन हुन्छ भने खै बुझेको हो? कति बुझाउने, कति अबुझ बनेको, कति भेडा बनाउँछ जनतालाई। अब हामी भेडा भन्नु हुँदैन। स्पष्ट बालेन, रवि, हर्क भनौँ जो जो हुनुहुन्छ, भनौँ अब जस्तै स्वागत नेपाल, सर्वेन्द्र खनाल होइन, यो जो देखिएका फिगरहरू जो राम्रा छन् सबैलाई सम्मान गर्नुहोस्, तर जसले राष्ट्रलाई गद्दार गर्छ भने उसलाई चाहिँ खबरदारी गर्नुहोस्, not allowed to again भन्ने हिसाबमा जानुभयो भने देशले अब हामी मासुमा बिकेनौँ, भनौँ रक्सीमा बिकेनौँ, पैसामा बिकेनौँ, हामीले स्वाभिमान सहित राम्रो मान्छेलाई भोट दिन यदि चुनाव भइहाल्यो र चाहिँ हामीले स्थापित गर्न सक्यौँ भने देशमा केही चाहिँ नि भनौँ अमन चैन शान्ति र देशको स्थायित्व रहला। होइन यो गजिङ्गल तालको परिस्थितिले जाने हो भने अब झापाको कुरो हेर्नुहोस्, अब बालेन्द्र शाहले हारे भने राजनीति समाप्त, किन यता मेयर पनि गइसक्यो, त्यहाँ पनि समाप्त, राजनीति सन्यास भयो नम्बर 1। अब चाहिँ केपीले हारे भने के भइदियो भने त पार्टीदेखि लिएर ऊ सन्यासी भइहाले भने यस्तो चर्काचर्कीमा बालेनलाई चाहिँ नि झापा गएर लड भन्ने कस्तो सल्लाहकार हो? एउटा कुरो भनौँ न, किन जहाँ आफ्नो वर्चस्व छ, जहाँ आफूले चाहिँ एउटा नाम कमाइएको छ त्यो ठाउँमा ग्रिप गर्ने हो किन? यहाँ त इगोको राजनीति गर्नाले भोलि बिगो पनि जाला भन्ने अवस्था आयो नि त।
भनेपछि बालेनलाई हराउनुको लागि झापा पठा भन्नुभयो।
यो त अप्सन, यो त बालेनलाई उक्साएको अवस्था हो। हेर्नुहोस्, म त स्पष्ट भन्छु, बालेनलाई मैले मानेको उसको मताधिकार हो, मतदान त चेन्ज हुँदा गर्दा त्यहाँ घाँटी खोक्ने गरी म राष्ट्रिय सभागृह चिच्याएको छु, त्यो इतिहास छ हेर्नुहोस् म है। म त युवाहरूलाई जहिले पनि बुस्टअप गर्ने हो, मैले त सबैलाई चाहिँ बनाउने काम, म त मेकरको रूपमा आएँ, मलाई कसैले मान पनि गर्नु पऱ्यो। जब मलाई जित्नु नै छैन भने, मलाई के को प्रतिस्पर्धा भन्नेमा पुगेको मान्छे हो। देश रहनुपर्छ, सार्वभौम सत्ता सम्पन्न नागरिक हुनुपर्छ, यहाँको नेपाली जनताले साँझ बिहान एक छाक खान पाउनुपर्छ, कसैको गुलामी स्वीकार्य हुँदैन, स्वाधीन राष्ट्र सुरक्षित जसले राख्छ त्यही नै चाहिँ देशको अभिभावक बन्नुपर्छ। राजालाई पनि यसमा के भन्दा सर्वपक्षीय रूपमा चाहिँ सम्मान गर्नुपर्छ र चुनाव गर्नुभन्दा पहिले बिग्रेको केही पनि छैन, राष्ट्रिय सरकार बनेर मात्रै अगाडि बढ्नु बाहेक म विकल्प देख्दिनँ। हेर्नुहोस्,
हस् केपी सर, फेरि फेरि हामी कुराकानी गर्दै गरौँला। आजलाई यति नै गरौँ। यति समयको लागि धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।